प्रधानमन्त्री केपी शर्मा ओलीले पनि राष्ट्रिय परिचय पत्र लिनुभएको छ। प्रधानमन्त्री केपी ओलीलाई राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक दीपक काफ्लेले मंगलबार बिहान प्रधानमन्त्री निवासमै एक कार्यक्रमको आयोजना गरी राष्ट्रिय परिचय पत्र दिनुभएको हो। त्यस अवसरमा प्रधानमन्त्री पत्नी राधिका शाक्यलाई पनि राष्ट्रिय परिचय पत्र दिइएको छ। त्यसैगरी विभागले भोलि बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीलाई राष्ट्रिय परिचय पत्र वितरण गर्ने कार्यक्रम रहेको पनि जनाएको छ। विभागका महानिर्देशक काफ्लेले 1,17,000 नागरिकलाई राष्ट्रिय परिचय पत्र वितरण गर्ने पहिलो चरणको कार्यक्रम अन्तर्गत प्रधानमन्त्री ओलीलाई सो परिचय पत्र वितरण गरिएको र बुधबार राष्ट्रपतिलाई वितरण गर्ने कार्यक्रम तय गरिएको जानकारी दिनुभयो। उहाँले आगामी 2 वर्षभित्रै सबै नागरिकलाई राष्ट्रिय परिचय पत्र वितरण गरिसक्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
7,000 राष्ट्रसेवकहरूलाई सिंहदरबारमा करिब राष्ट्रिय परिचय पत्र वितरण गरिसकेका छौँ भने हिजो हामीले सम्माननीय उपराष्ट्रपतिज्यूलाई चाहिँ उपराष्ट्रपति कार्यालयमा गएर राष्ट्रिय परिचय पत्र वितरण गऱ्यौँ र आज हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ यो राष्ट्रिय परिचय पत्र वितरण गरेका छौँ र भोलि हाम्रो सम्माननीय राष्ट्रपतिज्यूलाई वितरण गर्ने गरी हाम्रो कार्यक्रम तय भएको छ। यसो गरेर हामीले यो पहिलो चरणको कार्यक्रम यो साउन असार मसान्तमा हामीले सकिन्छ। 1,17,000 नागरिकलाई राष्ट्रिय परिचय पत्र वितरण गर्ने पहिलो चरणको कार्यक्रम थियो। त्यो कार्यक्रमको क्लोज गरेर अब नेपाल सरकारले यो वर्षको नीति तथा कार्यक्रम र बजेटमा सम्पूर्ण नागरिकहरूलाई राष्ट्रिय परिचय पत्र 2 वर्षभित्रमा वितरण गरिसक्ने र 2 वर्षपछि चाहिँ यो राष्ट्रिय परिचय पत्रलाई एउटा मुख्य पहिचानको रूपमा स्थापित गरेर जाने र मुलुकमा सुशासन र समृद्धिको जो यात्रामा सरकारले आफ्नो गन्तव्य लिएको छ त्यसलाई सहयोग पुर्याउनको लागि राष्ट्रिय परिचय पत्र एउटा महत्त्वपूर्ण कडीको रूपमा रहने, यसबाट चाहिँ कतिपय चाहिँ व्यक्तिका डबल पहिचान हुने कुराहरूको अन्त्य गरेर एउटा व्यक्तिको पहिचानको सुनिश्चितता गर्ने र सरकारी सेवा प्राप्तिको आधार यसलाई लिने भन्ने चाहिँ जो संवैधानिक व्यवस्था छ त्यो व्यवस्थाको कार्यान्वयन गर्नको लागि गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले यो काम गरिराखेको छ।
संवैधानिक व्यवस्था अनुसार व्यक्तिको पहिचानलाई सुनिश्चित गर्न र उनीहरूलाई सरकारी सेवामा लिने आधारको रूपमा राष्ट्रिय परिचय पत्र वितरणको कामलाई सरकारले अघि बढाएको हो। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागलाई सरकारले सो काम आगामी 2 वर्षभित्र सम्पन्न गर्ने कार्यादेश दिएको छ।